हामी बुढाबुढी चाहिँ यहाँ, मेरो बुढा काले चाहिँ यहाँ हुनुहुन्छ। दबाई लिन आएको गण्डकी हस्पिटल। हप्ता 10 दिनमा चाहिँ आइ नै राख्नुपर्छ। सबैजना घाम तापेर बसिराख्नु भएको छ, किनकि 10 बजे चाहिँ डाक्टर आउनुहुन्छ अनि भित्र जाने, अनि टिकट सिकेट लिएर अनि बसेका छौँ। घाम तापेर बस्ने। अनि टिकट पनि लिइसकेको छु। हामी बुढाबुढी नै आएका छौँ। बुढालाई नि यसो जचाम भनेर अनि बुढालाई लिएर आएको छु, नत्र त म एक्लै नै आउँछु धेरै जस्तो दबाईहरू लिनको लागि चाहिँ। अनि जचाउन पर्यो, अनि ब्लडहरू दिन जचाउनु पर्यो भने चाहिँ बुढालाई पनि लिएर आउँछु, नत्र चाहिँ म एक्लै नै हप्ता 10 दिनमा चाहिँ दबाई लिन आउँछु। किनकि एकैचोटि चाहिँ धेरै महिना दिनलाई पुग्ने लान मिल्दैन डायलिसिसको दबाई पानी चाहिँ, त्यही भएर हप्ता 10 दिनमा लिन आउँछु म। अहिले चाहिँ यहीँ छौँ गण्डकी हस्पिटलमा। अरू पनि घाम तापेरै बस्नु भएको छ। मेरो बुढा पनि यहीँ हुनुहुन्छ।
त्यो भवन देखाउन अब।
अनि यो चाहिँ गण्डकी हस्पिटलमा आएका छौँ। त्यहाँ चाहिँ यस्तो गोलो पनि छ, राम्रो छ। घाम चर्किराखेको छ, घाम तापेर नि बसेका छौँ। अस्तिचोटि आउँदा पनि चाँडै नै भएको थियो, अनि आज पनि चाँडै नै भयो टिकट लिनलाई, किनकि पहिला त 700-800 जना लाइनमा हुन्थ्यौँ। अस्ति हप्ता र आज चाहिँ चाँडै नै भयो।